नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा नेपाल ट्रेड युनियन कंग्रेसका अध्यक्ष पुस्कर आचार्यसँग कुराकानी गर्दैछौँ। लामो समयको प्रयासपछि हिजोदेखि सरकारले सामाजिक सुरक्षा योजना अर्थात् योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू गरेको छ। यो सँगै अब प्राइभेट सेक्टरमा काम गरिरहेका मजदुरले पनि पेन्सन पाउने भएका छन्। यो योजना हिजोदेखि नै सुरु भइसकेको छ, तर योजना सुरु भइसके पनि यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न के कस्ता चुनौतीहरू होलान् भन्ने विषयमा आजको नागरिक मञ्च कार्यक्रममा कुराकानी गर्नेछौँ। कुराकानीका लागि नेपाल ट्रेड युनियन कंग्रेसका अध्यक्ष पुस्कर अाचार्य हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आचार्यज्यू नमस्कार,
नमस्कार,
स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सरकारले ल्याएको योजना कस्तो लाग्यो?
योजना यो ल्याउनु पर्ने थियो, समयमा सरकारले ल्याएको छ, त्यसैले यो राम्रै लागेको छ। हामी मजदुरहरूको चाहना विगत 2 दशकदेखिको हाम्रो अभियान, विशेष गरेर नेपाल ट्रेड युनियन काङ्ग्रेसले 2 दशक अघि नै यो थालनी गरेको सामाजिक सुरक्षा सम्बन्धी कानुन मजदुरको लागि ल्याउनुपर्छ भनेर यसलाई मूर्त रूप दिने पहिला कदमको रूपमा यो अगाडि बढेको छ। त्यसैले मलाई लाग्छ यो अत्यन्त सकारात्मक छ, अत्यन्त राम्रो छ। हामी मजदुरहरूले यसलाई खुसी मनाउनु पर्ने नै छ।
हजुर, जस्तो केही समय अगाडिसम्म अथवा अहिले पनि सरकारी जागिरमा रहेका अथवा निजामती क्षेत्रका प्रहरी, टिचर, आर्मी यिनीहरूको पेन्सनको अब पेन्सन चाहिँ बन्द हुने रे भन्ने चर्चाहरू बजारमा सुनिन्थे केही समय अगाडिसम्म, अथवा यो पेन्सन योजनाले चाहिँ सरकारलाई ठुलो आर्थिक भार परिरहेको भन्ने चर्चाहरू सुनिन्थे।
हजुर हजुर।
तर यो बिचमा यो सामाजिक सुरक्षा योजना लागू हुँदै गर्दाखेरि प्राइभेट सेक्टरका मजदुरहरूले पनि सुरक्षा यो भनौँ न पेन्सन पाउने भए। यो बहस एकातिर पेन्सन हटाउने भइरहेको छ, अर्कोतिर पेन्सन थप्ने खालको काम सुरुवात भएको छ। यसले चाहिँ आर्थिक रूपमा कतिको सहज हुन सक्छ सरकारलाई, कसरी सर्भाइभ हुन सक्ला त?
अब यो व्याख्या नै गलत भयो जस्तो लाग्छ। पहिलो नम्बर त यो पेन्सन भनेर पेन्सन होइन, हामी श्रमिकहरूले आफ्नो कन्ट्रिब्युसन त्यहाँ गर्छौँ। कन्ट्रिब्युसन गरेका श्रमिकहरूले आफ्टर रिटायरमेन्ट उनीहरूको यो सुविधा प्राप्त होस् भन्ने एउटा कुरो। अर्को कुरो, अहिले नै यो मजदुरहरूको उपादानको व्यवस्था भएको होइन। हिजोको श्रम ऐनले धेरै क्षेत्रका मजदुरहरूलाई उपादानको व्यवस्था गरेको थियो। उनीहरूको काम गरेको अवधिको आधारमा उनीहरू रिटायरमेन्ट पछि व्यवस्थापकले केही पैसा सुविधा दिएर उनीहरूलाई रिटायर गर्ने कानुनी प्रावधान थियो। त्यसले यो हामीलाई जुन ढङ्गले तपाईँहरू यो नयाँ कुरो हो भन्नुहुन्छ त्यो होइन।
हजुर
साँच्चै त्यहाँ कुरो के हो भन्दा अहिलेको यो सामाजिक सुरक्षा कोष अन्तर्गतको सामाजिक सुरक्षा योजना र अहिले अस्तिको सरकारले, अघिल्लो सरकारले ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा विधेयक, संसदले ल्याएको श्रमिकहरूको रोजगारको अधिकारलाई सुनिश्चित गर्ने, आम नागरिकको रोजगारीको अधिकार सुनिश्चित गर्ने, यी सबै आधारहरूलाई समेटेर बनेको हिजो कानुन अब कार्यान्वयनको दिशामा गएको र हामी ट्रेड युनियनहरू विशेष गरेर हिजोदेखि नै श्रम लचकतामा आधारित श्रम ऐन र मजदुरहरूको भविष्य सुनिश्चित गर्ने सामाजिक सुरक्षालाई सँगै जोडेर तिनै पक्षका यो मुलुकका ट्रेड युनियन, यो मुलुकका रोजगारदाता सङ्घका संस्थाहरू र यो मुलुकको सरकार तिनटै पक्ष बसेर र विशेष गरेर आइएलओको विशेष पहलमा विगतदेखि नै हामीले यो ठुलो परिश्रमका साथ ल्याएको ऐन र त्यो ऐन कानुन गर्ने दिशामा भएको एउटा पाटो हो यो।
हजुर
हिजो सरकारले घोषणा गरेको श्रम के अरे योगदानमा आधारित सामाजिक सुरक्षा ऐन अन्तर्गत सामाजिक सुरक्षा कोष छ, त्यो कोषलाई परिचालन गर्ने गरी बनेको एउटा योजना हो। कोषमा आएको रकमलाई सञ्चालन गरी सामाजिक सुरक्षा योजनाको सुरुवातको लन्च प्रोग्राम हो। र यो पनि कहाँबाट हो भन्दा हिजो पाइरहेका मजदुरहरूले कै लागि हो यो, नपाएका मजदुरहरूलाई यो अहिले नयाँ व्यवस्था भएकै छैन, त्यो गर्नुपर्नेछ सरकारले। यो जति जुनसुकै ढङ्गले कुरो गरे पनि यथार्थमा के हो भन्दा यो सुरुवात भएको छ र ऐनले यो सम्पूर्ण मुलुकका मजदुरहरू सङ्गठित, असङ्गठित, स्वरोजगार, सेमी रोजगार, करार, ज्यालादारी, दैनिक सबै मजदुरहरू यो सुविधाबाट अब वञ्चित नहुने गरी कानुन बनेको छ र त्यो कार्यान्वयन गर्ने दिशाको पहिलो खुड्किलो हो यो भन्ने मलाई लाग्छ।
हजुर हजुर। अब यो सरकारी पेन्सन जस्तो यो होइन, यो योगदानमा आधारित सुरक्षा योजना मात्रै हो भन्ने कुरा पनि प्रश्न पारिदिनु भयो।
हजुर,
अब कार्यान्वयनका चुनौती धेरै नै होलान्।
धेरै ऋण अत्यन्त धेरै छ। मुलुकको एकात्मक राज्यबाट सङ्घीय राज्य बनेको छ। देशैभरिका श्रमिकहरूले, सबै क्षेत्रका श्रमिकहरूले यो योजनामा सहभागिता हुन पाउनुपर्छ। कानुनले व्यवस्था गरे पनि त्यो कानुन कागजमा सीमित हुँदैन, देशैभरि सहभागिताको व्यवस्था राज्यले गरिदिनुपर्छ। हरेक श्रमिकले त्यो सामाजिक सुरक्षा योजनामा आफू प्रवेश गर्न पाउने वातावरण, कानुन कहीँ अवरोध छ भने त्यो अवरोध हटाउनुपर्छ। एक अर्को, सरकारले हरेक श्रमिकलाई सहज ढङ्गले यो योजनामा इन्भल्भ हुने गरी उनीहरूको श्रमिक परिचय पत्र, उनीहरूको रजिस्ट्रेसन, उनीहरूको यावत कुराहरू जो अहिले सरकारले गरेको छ व्यवस्था, कानुनले गरेको व्यवस्था छ, त्यो लागू गराउने दिशामा काम गर्नुपर्छ।
हजुर
र सबैभन्दा ठुलो कुरो, सरकारले यो लागू गर्न आफ्नो संयन्त्र, आफ्नो संरचना, आफ्नो क्षमता राज्यको तिनै तहमा विस्तार गर्न जरुरी छ। होइन भने यो देखाउने दाँत मात्र रहन्छ, खाने दाँत हुँदैन। र अहिले प्रधानमन्त्रीले हिजो उद्घोष गरे जस्तो नयाँ युगको सुरुवात हुँदैन। यो नयाँ युगको सुरुवात मजदुर ठग्ने नियतले आएको हुन्छ। त्यसैले राज्यको लगानी, राज्यले गर्ने खर्च यो ऐनलाई कार्यान्वयन गर्ने दिशामा र एउटा सीमान्तकृत श्रमिकहरूले, मजदुरहरूले पनि यो ऐनको सुविधा प्राप्त गर्ने दिशामा काम गर्न जरुरी छ। म आशा गर्छु यो नेपालको ट्रेड युनियनको आन्दोलनमा अहिले प्रधानमन्त्रीले जुन अभियानलाई यो नयाँ युगको सुरुवात भन्नुहुन्छ, यो नयाँ युगमा परिणत होस्, श्रमिकहरूले नयाँ युगको अनुभूति गर्न पाउन्। आम नेपाली श्रमिकहरूले, विशेष गरेर असङ्गठित र स्वरोजगार श्रमिकहरूले यो अहिलेको योजनाबाट लाभान्वित हुन पाउन्, त मात्र यो मुलुक अहिले प्रधानमन्त्रीले गरेको उद्घोष जस्तै समृद्ध नेपाली बन्छन्, समृद्ध नेपाली समृद्ध श्रमिक बन्छन् र जसले समृद्ध मुलुक बन्न सहयोग पुग्छ। यस दिशामा सरकार कार्य गरोस्। तर यो मजदुरहरूले जम्मा गरेको पैसा जो सामाजिक सुरक्षा कोषमा छ त्यसको दुरुपयोग नहोस्, त्यसलाई आफ्नो प्रचारबाजीको रूपमा प्रयोग नगरियोस् र मजदुरहरूको हितमा यो सम्पूर्ण रकम श्रमिकहरूको हितमा प्रयोग गरियोस्। यही नै हामीले अहिले शुभेच्छा गर्छौँ। सरकारको ध्यान तर आकृष्ट गर्छ त्यतातिर मजदुरहरूको यो जम्मा गरेको रकम दुरुपयोग नहुने, हिनामिना नहुने र हिजो मजदुरहरूले मालिकसँग वर्षौँ काम गरेर कानुनले दिनुपर्ने उनीहरूको जागिर पछिको सुरक्षा मालिक भागेर मजदुरले नपाउने र मजदुरले मरुन्जेलको लडाइँ गर्दाखेरि नपाउने भएको हजारौँ मजदुरको उदाहरण छ। त्यस्तो परिस्थिति नहोस्। अहिलेको कानुन जो हिजोको सरकारले तयार गरेर ल्याएको छ, यो राज्यले यसको जिम्मा लिनुपर्छ र राज्यले त्यस दिशामा अझ बढी काम गर्न सकोस् भन्ने आग्रह गर्दछु।
हजुर हजुर हजुर। मैले यो सन्दर्भ पनि सोध्दै थिएँ, जस्तो मजदुरको स्यालेरीका लागि वर्षौँसम्म लड्नुपर्ने हुन्छ अनि स्यालेरी वृद्धिका लागि पनि त्यसै गरी वर्षौँसम्म लड्नुपर्ने हुन्छ। कतिपटक तपाईँहरू बैठक गर्नुहुन्छ, पटक पटक गरेका यो छलफलहरू निष्कर्षविहीन हुन्छन्। सरकारी पक्ष, ट्रेड युनियन र मजदुरहरू बसेर छलफल गरेका धेरै समाचारहरू आउँछन्, तर सहमति जुटिरहेको हुँदैन। एकदमै न्यूनतम पारिश्रमिक, न्यूनतमभन्दा न्यूनतम पनि पारिश्रमिक पाउन नसकेका उदाहरणहरू पनि छन् थुप्रै मजदुरका। अब यस्तो अवस्थामा मजदुरले आफूले गर्ने यसमा आफूले जम्मा गर्ने थोरै पैसा, त्यसपछि रोजगारदाताका तर्फबाट सामाजिक सुरक्षा कोषका लागि भनेर उसले जम्मा गरिदिने उसको स्यालेरीको 20%, यी कुराहरूका लागि सरकारले चाहिँ कहाँनिर सबैभन्दा बढी एक्सन लिनुपर्ने ठाउँ चाहिँ कहाँ हो?
अब यो एकदम सहज तरिकाले मैले भन्ने हो भने सबै पक्ष, सरकार मात्रै भन्दिनँ म, सबै पक्ष इमान्दार हुनुपर्छ।
हजुर
सरकारले ऐन अन्तर्गतको जुन अहिले व्यवस्था गरेको छ, कम्पनी दर्ता गर्ने, कम्पनीले आफ्नो कामदारलाई दर्ता गरिदिनु पर्ने, उनीहरूको स्यालेरी ब्याङ्क खाता खोलेर ब्याङ्क मार्फत पेमेन्ट गर्नुपर्ने र उनीहरूले गर्नुपर्ने योगदान उनीहरूको तलबबाट कट्टा गरेर कम्पनीले सम्बन्धित सामाजिक सुरक्षा कोषमा सम्बन्धित व्यक्तिको नामबाट चाहिँ त्यहाँ पठाउनु पर्ने कानुनी प्रावधान छ।
त्यो नपठाउँदा कानुनले सजाय गर्ने प्रावधान छ। त्यसैले सरकारले यो प्रावधानलाई लागू गराउने दिशामा काम गर्नु पर्यो र सबै पक्ष यो लागू गराउने कुरोमा इमान्दार हुनु पर्यो, त्यसमा दुई मतै छैन। अगर त्यो इमान्दारिता रहेन भने यो ठुलो झमेलामा फस्छ। दोस्रो कुरो, आम श्रमिकहरूले आफ्नो रकम कहाँ गएको छ, कति गएको छ थाहा पाउनु पर्यो। नगएको भए उजुरी गर्ने निकाय र त्यसको उजुरी पछिको समस्या समाधान गर्ने संरचना बनाइदिनु पर्यो सरकारले। कागजमा मात्र लेखेर त्यो उनीहरूले हातमा नपाउने परिस्थितिबाट उन्मुक्ति दिलाउनु पर्यो। अहिले राज्यको तिनै तहको सरकार छ, तिनै तहको सरकारले कानुन बनाउने प्रावधान छ, तिनै तहको सरकारले न्यूनतम पारिश्रमिक लागू गर्नुपर्छ श्रमिकको लागि। केन्द्र सरकारले घोषणा गरेको पारिश्रमिक भन्दा कम दिन पाइँदैन र तिनै तहको सरकारले केन्द्र सरकारले ल्याएको ऐन अन्तर्गतको सबै सुविधा मजदुरलाई दिनुपर्नेछ। अब सरकारको ध्यान त्यता त आकर्षित गर्नु पर्यो नि। तिनै तहको सरकारलाई यस्तो खालको कानुन बना या केन्द्रीय कानुनसँग नबाजिने गरी बना, यो संयन्त्र बना, यो संरचना बना जहाँ मजदुरहरूको इन्ट्री गर्ने, मजदुरहरूले आफू रोजगारी भएको अनुभूति गर्न पाउने र उनीहरूको सामाजिक सुरक्षा जम्मा गर्ने संरचना निर्माण गर्ने दायित्व त सरकारकै हो नि, कानुन लागू गर्ने निकायको। हिजो एउटा साहु महाजनको भरमा मजदुरहरू बाँच्नुपर्छ भने अहिलेको कानुनले मजदुरहरूको यो सबै सामाजिक सुरक्षाको जिम्मा सरकारले लिन्छ भनेको छ। त्यो सरकारले त्यो जिम्मा लिने हो भने लिइरहेको सरकारले पहिले मजदुरको लागि त्यो संरचना निर्माण गरिदिनु पर्ने, राज्यको पैसा त्यो संरचना बनाउन खर्च गर्नुपर्छ। अगर सरकारसँग छैन भने मजदुरको जम्मा गरेको पैसाले पनि त्यो संरचना गर्नुहोस्, तर त्यसलाई फजुल खर्च नगरिदिनुहोस्। आफ्नो प्रचार गर्न, आफ्नो विज्ञापन गर्न त्यो पैसाको दुरुपयोग नहोस्। त्यो पैसा अन्य क्षेत्रमा लगानी गरेर मुलुक निर्माण गर्ने नाममा नजाओस्, मजदुरको हक हितमा खर्च होस् भन्ने एउटा आग्रह हो। अर्को आग्रह हो सरकारसँग, यो मुलुक मजदुरको पैसाले धानेको छ। रेमिटेन्सले 30% रेमिटेन्सले मुलुक धानेको छ भने त्यो मजदुरहरूको हितको लागि सरकारले त्यो धानेको मुलुकले त्यो आफ्नो राज्यको खर्च त्यतातिर पनि ल्याउनुपर्छ। आप्रवासमा रहेका मजदुरहरूको पनि सामाजिक सुरक्षामा कसरी चाहिँ इन्भल्भ गर्न सकिन्छ, यी खालेका नियम कानुन बनाउनु पर्छ। जसले यो मुलुक धानिदिएको छ, जसले यो मुलुकलाई त्यागिदिएको छ, त्यो मजदुरहरूको पक्षमा सरकार उभिनुपर्छ भन्ने हो हाम्रो कुरो।
हजुर, जस्तो अब अहिलेसम्म पनि विभिन्न ठाउँमा काम गर्ने मजदुरहरूले चाहिँ अब 1% न्यूनतम 1%का दरले विभिन्न रेसियोमा विभिन्न प्रतिशतको उनीहरूले कर तिरिरहेको अवस्था छ। यो पनि सामाजिक सुरक्षा कोषकै नाममा चाहिँ यो कर जान्छ। तर जति पनि उसले काम गर्ने रोजगारदाताहरू फेरेर काम गर्ने त्यस्तो अवस्था हुनसक्छ, किनभने प्राइभेट सेक्टरका मजदुरहरू सधैँभरि एउटै उद्योगमा अथवा एउटै रोजगारदातासँग काम गरेर नबसेका हुन सक्छन्। उनीहरू विभिन्न ठाउँमा गएर विभिन्न वेबाट उनीहरूले कर तिरिरहेका हुन्छन्, तर त्यो कर चाहिँ उनीहरूको नाममा जम्मा हुँदैन, किनभने त्यसको नियमन राम्रोसँग भएको पनि हुँदैन। रोजगारदाताले पनि उसको नाममा कुनै स्थायी नम्बर दिएर जम्मा गरिदिएको जस्तो देखिँदैन बाहिरबाट हेर्दा। त्यो चाहिँ कसरी व्यवस्थापन हुन सक्छ?
हजुर, मलाई लाग्छ सरकार पैसा उठाउन, कर लिन बडा सक्रियता हुन्छ, तर करलाई व्यवस्थापन गरिदिने, करको लिएको करको पारदर्शिता गर्ने काममा सरकार रहँदैन। मैले तपाईँलाई इमान्दारीपूर्वक भन्नुपर्छ, मैले मेरो बुझाइमा अहिले लिएको 1% जुन सामाजिक सुरक्षा बापतको रकम काटिएको भनिएको छ, त्यो सबैको काटिएको छ।
हजुर
एउटा कारखानामा काम गर्ने मजदुरको पनि काटिएको छ, एउटा सेनाको पनि काटिएको छ, शिक्षकको पनि काटिएको छ, प्रोफेसरको पनि काटिएको छ, र मलाई लाग्छ पार्लियामेन्टका सदस्यहरूको पनि काटिएको छ त्यो 1%।
हजुर हजुर
त्यो रकम करको रूपमा लिएको। यसमा हामी क्लियर हुन्छ, यो सामाजिक सुरक्षाको अहिलेको योजना अन्तर्गतको रकम त्यो होइन, त्यो व्यवस्थापकले कन्ट्रिब्युट गर्ने रकम होइन, हामी बुझ्न जरुरी छ।
हजुर
त्यो मजदुरको विशुद्ध कमाइबाट काटिएको कर हो। त्यो मजदुरको कमाइबाट काटिएको करलाई हामी ट्रेड युनियनहरूले यो मजदुरको सामाजिक सुरक्षामा राज्यले लगानी गर्नुपर्छ भनेर एउटा चाहिँ आन्दोलन गर्ने तयारी गरे पनि राज्यले त्यो रकमलाई ल हामी यो मजदुरको सामाजिक सुरक्षामा लगानी गर्छौँ भनेर छुट्याउँदै आएको र खर्च नभएको रकम हो।
हजुर, अहिलेसम्म त्यो आयकरका रूपमा काम।
त्यसैले त्यो रकम ठुलो ठुलो मात्रामा छ, करको रूपमा लिई काट्छ राज्यले, र त्यो राज्यको अर्थ मन्त्रालय मार्फत राज्यको कोषमा त्यो रहेको छ र अहिले त्यसलाई हामीले सामाजिक सुरक्षा कोष ऐन बनेपछि त्यो पैसा सामाजिक सुरक्षा कोषमा जाने कानुनी प्रबन्ध गरिएको छ।
हजुर हजुर
त्यसको हर हिसाब लेखाजोखा जसले करकट्टी गरेर उसले देखाउनुपर्छ।
हजुर
हिजो मजदुरको नाममा काटिएको सामाजिक सुरक्षा करको रकम यथार्थ रूपमा सबै रकम मजदुरको यो सामाजिक सुरक्षा कोषमा जम्मा हुनुपर्छ र त्यसले मजदुरको भलाइमा काम गर्नुपर्छ, यसमा दुविधै छैन। तर यहाँले उठाएको क्वेसन जस्तो यो कोषको यथार्थ विवरण कोषको उच्च पदस्थ कर्मचारीलाई पनि थाहा छैन, मन्त्रालयलाई पनि थाहा छैन। त्यसैले यसको व्यवस्थापन गर्न जरुरी छ। यो कोषको नाममा हिजो काटिएको कर, सामाजिक सुरक्षा करको नाममा काटिएको कर हिजो सरकारले हिनामिना गरेको छ भने त्यो पनि यो कोषमा जम्मा गराउने प्रबन्ध राज्यले गर्नुपर्छ। यो विशुद्ध मजदुरको पैसा हो, एउटा कुरो। अर्को कुरो, हामी अहिले योगदानमा आधारित सामाजिक सुरक्षाको अभियान सञ्चालन गर्दैछौँ। हिजो हामीले जुन जुन मजदुरहरूको 1% कर काट्यौँ त्यो योगदानै हो। उनीहरूले कर बाबत दिएको रकम पनि योगदान हो। त्यो योगदानलाई अहिलेको सामाजिक सुरक्षा कोषले कसरी व्याख्या गर्ने त्यो व्याख्या गर्न जरुरी छ।
हजुर
कानुन गर्ने दिशामा त्यो कट्टा गरेको हरेक मजदुरको रकम
हजुर
कति अवधिसम्म उसको रकम त्यहाँ जम्मा भएपछि उसले यो सामाजिक सुरक्षाको सुविधा प्राप्त गर्न सक्छ र हिजो जम्मा गरेको 1% रकमको के हुन्छ, यो राज्यले, सामाजिक सुरक्षा कोषले र यो राज्य सञ्चालकहरूले यसलाई चाहिँ निर्णय कोलमा पुर्याइदिनुपर्छ। हामी यहाँ आग्रह गर्छौँ, हामी मजदुरको पैसा, मजदुरको कट्टा गरेको पैसाको हर हिसाब हरेक मजदुरलाई दिने गरी राज्यले आफ्नो संयन्त्र चलाओस् भन्ने आग्रह हो मेरो।
हजुर। वर्षौँदेखि यसरी रकम जम्मा गरिरहेकाहरूको हिसाब किताब हुनुपर्छ भन्ने हो। अब अहिले यति यो सरसर्ती हेर्दाखेरि, हुन त अघि पनि थोरै कुरा सुच्च गऱ्यौँ हामीले, सरसर्ती हेर्दाखेरि रोजगारदाता चाहिँ 20% भारमा परेको जस्तो देखिन्छ। अहिले जति स्यालेरी दिइरहेको छ कुनै पनि मजदुरलाई, त्यसमा चाहिँ उसको 20% भार थपिएको जस्तो देखिन्छ।
हजुर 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 हजुर।
यसले चाहिँ रोजगार यो योजनाले रोजगारदातालाई चाहिँ कहीँ कतै अरू अप्ठ्यारोहरूमा पार्छै पार्दैन?
मलाई लाग्छ हामीले यहाँले भनेको आशय मैले बुझेँ। हामीले बुझ्न जरुरी छ, रोजगारदाताहरू धेरै भारबाट मुक्ति पाउनु भएको छ। तपाईँ हेर्नुहोस्, हिजो सबै रोजगारदाताको आफ्नो विनियम होला, ऐन होला, रोजगार दिने संरचनाको चाहिँ व्यवस्थापन होला।
हजुर
हिजो विराटनगर जुट मिलले रिटायर हुँदा एउटा मजदुरलाई अगर उसले 20 वर्ष काम गरिसकेको छ भने एउटा मजदुरलाई महिनाको उसले पाएको तलबको 3 महिनाको दरले उपादान दिएर बिदा गर्थ्यो।
हजुर
त्यो अहिलेको सरकारले व्यवस्था गरेको उपादानभन्दा 50% कम हो। अहिलेको व्यवस्थाले 50% पाउँछ। धेरै यस्ता प्रतिष्ठानहरू छन् जहाँ मजदुरले पाउने सामाजिक सुरक्षा अहिले पाएको सामाजिक सुरक्षाभन्दा अत्यन्त न्यून छ, कम छ। यो यथार्थ हामीले बुझ्न जरुरी छ। र हिजोको कानुनले व्यवस्था गरेको सामाजिक सुरक्षा बराबर पनि अहिलेको सामाजिक सुरक्षा हुँदैन। कसै कसैलाई, कसैले त बढी पाउँछ। हगि हिजो कारखानामा काम गर्ने मजदुरहरूले 25 वर्ष काम गरिसकेपछि पाउने सामाजिक सुरक्षा र अहिले त्यत्तिकै पाउँछ भनेर मैले चाहिँ देख्दिनँ।
हजुर
तर एउटा सत्य कुरो के पनि हो भन्दा हामी यो सामाजिक सुरक्षाले समग्र श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउँदा श्रम लचकताका साथ अगाडि बढ्यौँ। व्यवस्थापकहरू यो झन्झटबाट मुक्त भएर राज्यले लियोस्। सबै श्रमिकहरू, विशेष गरेर असङ्गठित क्षेत्र र स्वरोजगार क्षेत्रका श्रमिकहरू पनि यो दायरामा आउन् र यो व्यवस्थाको फाइदा लिएर उनीहरू आफ्टर जब, आफ्टर रिटायरमेन्ट, उमेरको हद पार गरिसकेपछि काम नगर्न सक्ने परिस्थिति आइसकेपछि उनीहरूको जीवन सहज ढङ्गले अगाडि बढोस् र उनीहरूले आफ्नो जागिर पछिको अवस्थालाई चाहिँ सम्मानित रूपमा मतलब यापन गर्न सकुन् भन्ने मानसिकताका साथ सबैको लागि यो सामाजिक सुरक्षा भन्ने सोचका साथ यो अगाडि बढेको छ।
हजुर नै हजुर
तर अहिले लन्च गरेको सामाजिक सुरक्षाको अभियानले जुन क्षेत्रको लागि नेपालका ट्रेड युनियनहरूले श्रम लचकताका साथ सामाजिक सुरक्षा योजना लागू हुन्छ भने चाहिँ त्यसको लागि यो सुरु भएकै छैन। त्यसैले सरकारको ध्यान जसको लागि सामाजिक सुरक्षा प्राप्त गर्न यो कानुन बनो, जुन मजदुरहरूलाई यो सामाजिक सुरक्षाको दायरामा ल्याउनु पर्ने दायित्व हो, सरकारले त्यो दायित्व पुरा गर्ने दिशामा काम गर्नुपर्छ। त्यस दिशामा कार्यक्रम ल्याउनुपर्छ र त्यस दिशामा कानुन विधि बनाउनुपर्छ भन्ने मेरो आग्रह हो।
हजुर, यसमा अझै पनि म क्लियर हुन चाहेँ। जस्तो 20% उनीहरूलाई भार पर्यो, एक महिनामा 10 लाख रुपियाँ स्यालेरीमा खर्च गर्ने कुनै पनि अब संस्थाले, कम्पनीले, उसले त्यसमा 20% रकम थपेर खर्च गर्नुपर्ने भयो।
हजुर
नम्बर एक, उसले 10 लाख रुपियाँ त उसले श्रमिकहरूलाई दिन्छ भने उसले 20% रकम थपेर उसको स्यालेरी खर्च हुने भयो।
हजुर
यो व्यवहार चाहिँ त्यो कम्पनीहरूलाई अथवा रोजगारदातालाई पर्ने भयो, नम्बर एक। र अर्को कुरा चाहिँ कतिपय रोजगारदाता कम्पनीहरूले, अब रोजगारदाता कम्पनी मात्रै नभनौँ, नेपालको प्रवृत्ति नै त्यो हो कि कर छली गर्ने, अथवा यो केसमा चाहिँ कर्मचारीको स्यालेरीको विवरण राम्रोसँग नबुझाउने पनि हुनसक्छ कि कतिपय अब 15 जना कर्मचारी राखेको छ भने 5 जनाको मात्रै विवरण बुझाउने हुनसक्छ कि 15,000 स्यालेरी दिने गरेको छ भने उसले 5,000को मात्रै ब्रेकडाउन गरेर कर त्यो रकम थप कोषमा जम्मा गरिदिरहेछ कि, यस्ता कुराको नियमन गर्न कतिको अप्ठ्यारो छ?
हजुर हजुर हजुर। मलाई लाग्छ राज्यले त्यही नठगियोस्, श्रमिकहरूलाई ठग्ने प्रवृत्ति नहोस् भनेर यिनीहरूको पञ्जीकरण गर्ने, उनीहरूको ब्याङ्क एकाउन्ट खोलेर त्यसमार्फत सेलेरी दिने र त्यही मार्फतै ब्याङ्क एकाउन्टै मार्फतै सामाजिक सुरक्षा कोषमा पैसा पठाइदिने प्रबन्ध गर्नुपर्छ भनेर योजना तयारी गरेर सर्कुलर जारी गरिसकेको छ।
हजुर
त्यो सर्कुलर अन्तर्गत अहिले प्रतिष्ठानले आफ्नो प्रतिष्ठाहरू या रोजगारदाताले आफ्ना कम्पनीहरू दर्ता गर्ने सुरुवाती लन्च हिजो भएको छ कानुन बमोजिमको, र यसलाई 30 दिनसम्ममा गरिसक्नु र यो दर्ता गरेको 3 महिनाभित्र चाहिँ सम्बन्धित कम्पनीले आफ्नो कामदारको रजिस्ट्रेसन र उनीहरूको विवरण चाहिँ बुझाउनु पर्ने हुन्छ, कानुनी व्यवस्था हो त्यो। त्यसैले यो चाहिँ गर्नै पर्छ। त्यसैले त्यो ठगीको सम्भावना त कम हुन्छ, तर सम्भावना के चाहिँ हुनसक्छ भन्दा कुनै अमुक कम्पनीमा 500 कामदार गर्छन्, 200 मात्रै छ भनेर पठाइदिन सक्छ। अब हाम्रो ट्रेड युनियनहरूको दायित्व पनि त्यो 500 कम्पनीमा भएका मजदुरहरूको छ कि छैन, छैन भने किन छैन भनेर उजुरी गर्ने दायित्व हो सम्बन्धित निकायमा छ। तर सरकारले त्यो उजुरी गर्ने संरचना विकास गरिदिनु पर्यो। अहिले 753वटा सरकार छ, कुन एरियाको सरकार अन्तर्गतको मातहतको कुन कम्पनीले हाम्रो जागिर हाम्रो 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 सामाजिक सुरक्षाको पैसा बुझाएन भनेर उजुरी गर्ने ठाउँ सरकारको त्यो संरचना र उजुरी गरेपछि निर्णय गर्न सक्ने संरचना सरकारले बनाउन जरुरी छ। होइन भने यो ठगी हुन्छ, तपाईँसँग म सहमत छु। सबै उद्योगपति नठग्लान्, कसैले नियत 500 जना लगाएर म त 100 जना मात्रै कामदार त यतिको मात्र पठाए भन्न सक्छ। त्यहाँ काम गर्ने अरूले मेरो यो सुविधाबाट वञ्चित भए भन्ने पाउने जुन उनीहरूको वैधानिक अधिकार हो, त्यो अधिकारलाई लागू गराउने संयन्त्र र उपायहरू सरकारले खोज्नुपर्छ। त्यस दिशामा धेरै काम भएको छ, तर सरकारको पूर्वाधार, सरकारको संरचना अत्यन्त कम छ। सरकारको लगानी त्यस दिशामा हुनुपर्छ भन्ने हो हाम्रो कुरो।
हजुर। अब र यसमा चाहिँ अर्को अब योगदानमा आधारित भनिएको छ, शब्द सुन्दाखेरि उसले जति योगदान गर्यो त्यसको आधारमा उसले पछि निवृत्ति भरणका रूपमा भनौँ न सामाजिक सुरक्षा रकम प्राप्त गर्छ अथवा त्यो सुविधा प्राप्त गर्छ, त्यो सरस्वती बुझ्दा त्यही हो। यसमा चाहिँ कुनै पनि मजदुरले अथवा कुनै कर्मचारीले आफूले जति योगदान गरेको छ यो कोषको लागि अथवा उसको आफ्नो जागिर कालमा, उसको मजदुरी कालमा चाहिँ उसले जति पैसा जम्मा गरेको छ त्यसको आधारमा पछि उसले यो सुविधा पाउँदै जाने हो, होइन?
योगदान गरेको मान्छेले मात्र यो सुविधा पाउने हो, पहिलो नम्बर कुरो।
अनि मैले यसमा बुझेँ त यसको रकमको।
सुन्नु, म आउँदैछु तपाईँकै कुरोमा।
हजुर हजुर,
पहिलो शर्त के हो भन्दा योगदान नगरिकन सामाजिक सुरक्षा योजना अन्तर्गतको सुविधा कसैले प्राप्त गर्दैन, होइन? अब त्यस अन्तर्गत केही सुविधाहरू सबैले समान रूपले प्राप्त गर्छन्, जस्तो
उपचार।
इलाज खर्च, इन्सुरेन्स खर्च, होइन, मेटर्निटी प्रोटेक्सन खर्च, होइन, जुन यथार्थ हो त्यही गर्छ।
हजुर हजुर
तर पेन्सन पाउने कुरो, सञ्चय कोषको रकम फिर्ता पाउने कुरो उनीहरूले जुन शर्तमा जुन ढङ्गले योगदान गरेको छ त्यही रेसियोमा उनीहरूले पाउँछ। त्यसैले केही केही सुविधाहरू समान हुन्छ, केही सुविधाहरू उनीहरूको योगदान जस्तो हो त्यो आधारमा हुन्छ, त्यसमा दुई मात्रै छैन।
तर यसले समग्र मजदुरहरूलाई राहत दिन्छ, समग्र मजदुरहरूलाई यसले फाइदा दिन्छ र मिनिमम रिक्वायरमेन्टहरू मजदुरहरूको सामाजिक सुरक्षाको दायराभित्र ल्याएर उनीहरूको गरिदिनु पर्ने मिनिमम रिक्वायरमेन्टहरूमा कुनै विभेद हुँदैन, चाहे त्यो जतिसुकै रकम जम्मा भएको होस्, होइन। त्यो केही रकममा हुन्छ कानुनी मजदुरहरूले आफूले जम्मा गरेको सञ्चय कोष त जति जम्मा गर्यो त्यति पाउने हो नि, त्यो राज्यले राखिदिएको न हो। त्यसमा केही फरक चाहिँ होला, तर धेरै त्यस्तो तपाईँले भने जस्तो अन्तर हुँदैन।
हजुर हजुर। अब हामी अन्त्यतिर पनि छौँ। ट्रेड युनियनको एउटा आन्दोलन सफल भएको दिन हो र यसबाहेक अब जस्तो स्यालेरी बढाउने कुरामा चाहिँ ट्रेड युनियनहरूले हरेक कति 2 वर्षमा कि 3 वर्षमा तपाईँहरू, हजुर 2 वर्ष, हरेक 2 वर्षमा आन्दोलन गर्नुपर्ने अवस्था, लामो समयसम्म यसका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था देखिरहेको हुन्छ।
हरेक दुई वर्षमा, हरेक दुई वर्षमा
यसको लागि पनि एउटा त्यस्तो मेकानिजम जसले गर्दाखेरि सधैँ 2 वर्षमा छलफल गरिराख्नु नपरोस्, अथवा सरकारी कर्मचारीको बढ्दाखेरि सँगै बढ्ने हो कि अथवा कुनै न कुनै खालको एउटा मेकानिजम, त्यस्तोको लागि चाहिँ के छ अभ्यास तपाईँहरूले?
होइन, अभ्यास छ होइन, कानुनी व्यवस्था नै छ। अहिलेको कानुनले न्यूनतम पारिश्रमिक निर्धारण समिति नियमित हुन्छ, सबैको लागि हो भनेर गरेको छ। सबै ट्रेड युनियनहरूले आफ्नो तर्फको प्रतिनिधि त्यहाँ पठाए। न्यूनतम पारिश्रमिक यो हरेक 2 वर्षमा रिभ्यू चाहिँ हुन्छ, तर यसको संरचना सदाको लागि हुन्छ र एकचोटि जो मान्छे गएको छ मिनिमम त्यो 2 वर्षको लागि प्रतिनिधिहरू पनि संस्थाको, ट्रेड युनियनको, बेरोजगार प्रतिनिधिहरू पनि ती बसेर यो वर्ष हरेक वर्ष त्यो परिस्थिति अनुसार त्यसलाई मूल्याङ्कन गरेर न्यूनतम पारिश्रमिक निर्धारण गर्नुपर्ने कानुनी प्रावधान छ। मैले भन्न, कानुनलाई लागू गर्न त हामी हो नि फेरि पनि, तर जहिले पनि न्यूनतम पारिश्रमिक सरकारले अत्यन्त सबै सरकारले समय घट्केपछि, समय बितेपछि सुरु गर्ने होइन, रोजगारदाताहरूले त्यसलाई ढिलाइ गर्ने, अन्तिममा सबै सिद्धान्त छोडेर यो बनिया जस्तो भन्छौँ नि हामी हाम्रो तराईको भाषामा, 2 रुपियाँ 4 रुपियाँमा बार्गेनिङ गर्ने र निर्खोल गर्ने परम्परा बसेकै छ।
हजुर
यसलाई सुधार गर्नुपर्छ, वैज्ञानिक आधार तयार गर्नुपर्छ भनेर हामी ट्रेड युनियनहरूले बारम्बार मुद्दा उठायौँ, त्यही ढङ्गको संरचना बना भन्यौँ, बन्यो, तर काम चाहिँ भएको छैन यथार्थमा। तपाईँले भने जस्तो यसको थायी संरचनाको व्यवस्था छ। थायी संरचनाले मिटिङ गर्नुपर्ने हरेक बेलामा र परिस्थिति अनुसार चाहिँ त्यो न्यूनतम पारिश्रमिक बढाउन सक्ने भन्ने पनि छ, तर मिनिमम 2 वर्षमा चाहिँ त्यो रिभ्यू हुनैपर्छ भन्ने प्रावधान हो।
हजुर हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँले यो अहिले भर्खरै भएको सामाजिक सुरक्षा योजनाको सुरुवात भएको सन्दर्भमा मलाई सोध्ने भयो मौका दिनुभयो, म धन्यवाद दिन्छु। धन्यवाद म तपाईँकै यो मार्फत के पनि दिन्छु भनेदेखि यो सामाजिक सुरक्षा योजना हिजो लन्चिङ भएको छ, तर यो योजनालाई त्यो लन्चिङ गर्ने परिस्थितिसम्म पुगाउने सबै पूर्व ट्रेड युनियनका नेताहरू, पूर्व पार्लियामेन्टेरियन सदस्यहरू, पूर्व सरकार जसले यो कानुन बनाएर यसलाई चाहिँ यो लन्च गर्ने परिस्थिति निर्माण गरेर अहिलेको वर्तमान सरकार जसले यसलाई ठुलो हिम्मतका साथ, ठुलो जोस र जागरका साथ लन्चिङ गर्ने काम गरेको छ र यसमा संलग्न सबै पक्षहरूलाई धन्यवाद दिन्छु म नेपाल ट्रेड युनियन काङ्ग्रेसको तर्फबाट। र यो कानुन गर्ने दिशामा सबैले इमान्दारीपूर्वक पहल गर्न सक्नुहोस्, यही नै शुभेच्छा जाहेर गर्दछु। धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पुस्कर अाचार्य, नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष। सरकारले हिजोदेखि योगदानमा आधारित सामाजिक सुरक्षा कोष लागू गरेको छ। यसै सन्दर्भमा रहेर आज हामीले नागरिक मञ्च कार्यक्रममा कुराकानी गर्यौं। यो कुराकानीसँगै कार्यक्रमको समय पनि सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।